आज हामी यति बेला चर्चा गर्दैछौँ नयाँ दल खोल्दैछन् पूर्व डि आइ जी रमेश खरेल। यही विषयमा विभिन्न समयमा विभिन्न व्यक्तिहरूले नयाँ दल स्थापना गरेको विभिन्न उदाहरणहरू पनि छन्। त्यस्तैमा आफ्नै नेतृत्वमा नयाँ दल खोल्दै पूर्व डि आइ जी रमेश खरेल, नेपाल प्रहरीका पूर्व डि आइ जी रमेश खरेलले नयाँ दल खोल्ने भएका छन्। पार्टी स्थापनाको उद्देश्यले उनले आफ्नै संयोजकत्वमा हाम्रो नेपाल हामी नेपाली अभियानको घोषणा गर्न लागेका हुन्। बिहिबार काठमाडौँमा एक कार्यक्रम गर्दै सो अभियानको घोषणा गर्ने खरेलले तयारी गरिरहेका छन्। अहिले अभियानका नाम दिए पनि त्यसैलाई राजनीतिक दल बनाउने उनको तयारी रहेको छ। खरेलले सो अभियान भ्रष्टाचारको विरुद्ध, सुशासन, राष्ट्रहित, नागरिकका हक अधिकारलाई केन्द्रमा राखेर सञ्चालन गर्ने बताए। सुरुमा 6 महिनासम्म सङ्गठनलाई अभियानको रूपमा जनता माझ लैजाने र त्यसपछि प्राप्त सल्लाह सुझाव अनुसार राजनीतिक दलका रूपमा अघि बढाउने योजना रहेको खरेलले बताएका छन्। खरेलले आफ्नो दलमा पूर्व प्रशासक, पूर्व सुरक्षाकर्मी, पूर्व प्राध्यापक लगायतलाई सहभागी बनाएर छलफल गइरहेको जानकारी गराएका छन्। सो दलमा रक्षा मन्त्रालयका पूर्व कायम मुकायम सचिव देवेन्द्र सिटौला, आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता बताउने ज्ञानेन्द्र शाही पनि सहभागी हुने बताइएको छ। सरकारले आफूभन्दा जुनियर सर्वेन्द्र खनाललाई 2074 माघ 28मा प्रहरी महानिरीक्षक बनाएको भन्दै पदबाट राजीनामा दिएका खरेल बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीमा सहभागी हुने चर्चा समेत चलेको थियो। तर त्यो चर्चा चर्चामै सीमित रह्यो। उनले आफ्नै नेतृत्वमा हाम्रो नेपाल हामी नेपाली अभियानको घोषणा गरेका छन्। औपचारिक घोषणा बिहिबार दिउँसो 2 बजे गर्ने पनि कार्यक्रम रहेको छ। पूर्व डि आइ जी रमेश खरेल र आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता बताउने ज्ञानेन्द्र शाही दुवैजना हाम्रो नेपाल हामी नेपाली अभियानमा आउने भइसकेपछि यसको पनि चर्चा भएको छ। यहाँहरूलाई अवगतै छ होला, भ्रष्टाचार विरोधी अभियन्ता बताउने ज्ञानेन्द्र शाही उनी योभन्दा अगाडि नेपालको लागि नेपाली अभियानमा सामेल थिए। नेपालको लागि नेपाली अभियानमा रहेर उनले विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरे, विभिन्न भ्रष्टाचारको विरोधमा चर्को आवाज उठाए। पछिल्लो समयमा उनी एमसिसी विरोधमा उत्रिएका छन्। सडकमा हस्ताक्षर सङ्कलनमा उनी लागि परेका छन्। एमसिसी विरोधको हस्ताक्षर सङ्कलन पनि भइरहेको यो जानकारी पनि विभिन्न समयमा हामीले यहाँहरूलाई गराउँदै आएका छौँ। एमसिसीको विषयमा त आफ्नै कुराहरू छँदैछन्। हामीले अघिल्ला भिडियोहरू पनि, विभिन्न ठाउँका आन्दोलनका भिडियोहरू पनि यहाँहरूलाई देखाइसकेका छौँ, यहाँहरूले हेरिसक्नु भएको छ। नेपालको लागि नेपाली अभियान छोडिसकेपछि अब ज्ञानेन्द्र शाही हाम्रो नेपाल हामी नेपाली यो अभियानमा जोडिएका छन्। यो अभियानले पनि भ्रष्टाचारको जुन विरोध योभन्दा अगाडि ज्ञानेन्द्र शाहीले गर्दै आइरहेका थिए, त्यही विरोधमा त्यसै गरी अझ बुलन्द आवाज उठाउँदै अगाडि जान सफल रहोस्। जुन हाम्रो नेपाल हामी नेपाली यो अभियानले पनि देशबाट भ्रष्टाचारको विरोध गर्न सकोस्, सुशासन, राष्ट्रहित र नागरिकका हक अधिकारलाई केन्द्रमा राखेर जुन रूपमा सञ्चालन गर्ने बताइएको छ त्यही अनुरूप काम गर्न सफल रहोस्। नत्र विभिन्न समयमा विभिन्न अभियानका नाममा विभिन्न ती अभियानहरू घोषणा गरिन्छ तर कार्यान्वयन हुँदैनन्। तर पूर्व डि आइ जी रमेश खरेल जसको यत्र तत्र सर्वत्र गुणगान गाइएको छ, त्यो गुणगान अझ हाम्रो नेपाल हामी नेपाली अभियानले थप बढाउन सफल रहोस्। भ्रष्टाचार विरोधी बताउने ज्ञानेन्द्र शाही उनको पनि विभिन्न समयमा आलोचनाहरू पनि नभएका होइनन्, तर त्यो आलोचनालाई मात दिन सक्ने र त्यो आलोचना तालीमा बदल्न सक्ने काम गरेर देखाउन सफल रहौँ, हामी यही कामना गर्छौँ। आज मैले यहाँहरूलाई यति बेला जानकारी गराएँ हाम्रो नेपाल हामी नेपाली यो अभियानको घोषणा गर्न लागेको यो जानकारीसँगै आजलाई यो प्रसङ्गबाट बिदा हुने समय भइसकेको छ। हाम्रा प्रसङ्गहरू के कस्तो लागिरहेका छन्, विभिन्न समयमा विभिन्न पीडितको आवाज पनि हामीले यहाँहरूमा जस्ताको तस्तै प्रस्तुत गर्दै आइरहेका छौँ। के कसरी सकिन्छ पीडितको घाउमा मलम लगाउने काम पनि हामी सबै मिलेर गर्नु आवश्यक छ र देश विकासको लागि पनि सबैले एकजुट हुनु र एकजुट भएर सोच्नु, लाग्नु र काम कर्तव्य गर्नु आवश्यकता परेको यो समयमा सबैले त्यही अनुरूपै हामी अगाडि बढौँ भन्न चाहन्छु। आजको यो प्रसङ्ग तपाईँलाई कस्तो लाग्यो? हाम्रो नेपाल हामी नेपाली यो अभियानको विषयमा तपाईँ आफ्नो धारणा कसरी राख्नुहुन्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। थप अपडेट हामी आगामी दिनमा गराउँदै अगाडि बढ्नेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस्। मुख्य कुरा तपाईँको सल्लाह सुझाव नै हाम्रो लागि मार्गनिर्देशन बन्नेछ। आजको लागि यो प्रसङ्गबाट बिदा हुन्छु। हस्त नमस्कार।